म यहाँ आएको थिएँ। केही वर्ष बाद म आज लाप्चा भाषा यानि कि रोङ मात्रै नभएर यसको लिखितममा लाँदा लिपि, रोङ लिपिको बारेमा आज हामी छोटो चर्चा। रोङ स्क्रिप्टलाई स्वभावतः लाप्चा स्क्रिप्ट नै भन्ने हो र मेरो शीर्षक भनेको Living Heritage of Lepcha Community, त्यो चाहिँ रोङ स्क्रिप्ट। हामी लाप्चा भन्नुसाथ यो रूपमा बुझ्छौँ, देख्छौँ। ओके, र लेप्चा कम्युनिटीको कुरा गर्दाखेरि आफ्नो भाषा, आफ्नै लिपि उहाँहरूले आफ्नो एउटा हेरिटेजको रूपमा लिने गर्नुहुन्छ मात्रै होइन, हिस्टोरिकल र कल्चरल सिग्निफिकेन्सको हिसाबले पनि उहाँहरू अपनत्वको हिसाबले उहाँहरूलाई यो कुराले गर्व महसुस गराउँछ। तथापि यसको संरक्षणको लागि अति नै आवश्यक छ भन्ने कुरामा उहाँहरू सचेत हुनुहुन्छ र नेपालको सन्दर्भमा रोङ सेजुमठी भन्ने संस्था, उहाँहरूको यो संस्था नेपालको हकमा यसको केन्द्रीय कार्यालय सूर्योदय नगरपालिका फिक्कलमा छ र यो संस्था मार्फत भाषा आयोगबाट पनि केही वर्ष अगाडि एउटा राम्रो खालको रिसर्च गरिएको पाउन सकिन्छ। एउटा परीक्षण प्रकाशनको रूपमा हामी त्यो सामग्री पाउन सकिन्छ। मैले फ्याक्ट सिटमा एक दुईवटा प्रसङ्ग निकाल्नुपर्छ। रोङ रिङ अर्थात् लाप्चा ल्याङ्ग्वेजको कुरा गर्नुसाथ आइएसओ कोड र ग्लोटो कोड अनिवार्य थाहा पाउनु जरुरी हुन्छ र म्यानुस्क्रिप्टको हिसाबले अघि पनि धेरै टिबेटो बर्मन अन्तर्गतका टिबेटन स्क्रिप्टको कुराहरू आयो र सुरु सुरुमा चाहिँ अघि हामीले सुन्यौँ करिब छैटौँ शताब्दीतिरदेखि सुरु हेर्दाखेरिमा पनि सुरुमा चाहिँ यो रोङ भाषा पनि त्यो टिबेटन स्क्रिप्टमा ठाडो रूपमा लेखिन्थ्यो भनिएको पाउन सकिन्छ। तर पछिल्लो समयमा जब 17औँ शताब्दीतिर आउँदाखेरिमा चाहिँ यो भाषाको लागि आफ्नै स्क्रिप्ट लिपि हुनुपर्छ भनेर त्यसको लागि चाहिँ हामीले नामै लिनु पर्दाखेरिमा यो मार्योङ भन्ने एकजना राजा त्यो बेलाको उहाँले यसको चाहिँ इनिसिएसन लिएको देखिन्छ र 17औँ शताब्दीदेखि चाहिँ रोङ लिपिको सुरुवात भएको देखिन्छ, जुन चाहिँ साइनो टिबेटन अर्थात् टिबेटो बर्मनबाट नै डेराइभ भएर आएको, विकसित भएर आएको बुझ्न सकिन्छ। र स्वभावतः यो पनि अबुगिदा त्यो राइटिङ स्टाइलबाटै प्रभावित भएको देखिन्छ। हामीले संसारभरिका लिखितमको कुरा गर्दाखेरि अघि पनि डाक्टर ठाकुरको प्रस्तुतिमा हामीले देख्यौँ, यो पाँचवटालाई नै हामीहरूले पक्रेर हामीहरूले चाहिँ लिखितममा जाने हो। यी पाँचवटा मध्येमा पनि तपाईँ हामीले भनेको यो रोङ यो अबुगिदामै पर्ने हो, जो चाहिँ हामीले यसको रूपलाई हेर्दाखेरिमा सुरुवातमा भाषाको लेखन शैलीलाई हेर्दाखेरि चाहिँ त्यो टिबेटनबाट चाहिँ रोङ स्क्रिप्टमा आउँदाखेरि त्यो अबुगिदाको प्रसङ्ग हामी भेट्न सक्छौँ। र मैले अघि नै भनिसकेँ, यो पूर्वी हिमालयन क्षेत्रमा बोलिने भाषा, त्यसमा पनि नेपालका इलाम जिल्लाका अधिकांश ठाउँहरूमा केही न केही र सबभन्दा बढी चाहिँ सिक्किम र पश्चिम बङ्गालको दार्जिलिङ र कालिम्पोङ अनि भुटानमा केही मात्रामा वक्ताहरू हामीहरूले पाउन सक्छौँ। पछिल्लो जनगणनाले भनेअनुसार चाहिँ रोङहरूको सङ्ख्या अर्थात् लाप्चाहरू भनेको 3500 वरपर देखिन्छ, त्योभन्दा साह्रै धेरै चाहिँ होइन, सिधै भन्नुपर्दा 5378। र यो भाषा जो उहाँले अहिले प्रचलनमा ल्याउनु भएको छ, यसको लागि चाहिँ सबभन्दा बढी चाहिँ रोङ सेजुमठीले नै यसको प्रयत्न गरिरहेको देखिन्छ। मैले अघि बिहान मात्रै पनि अध्यक्षसँग कुरा गरेको थिएँ, कुरा धेरै भएको छ, काम हुन सकेको छैन भन्ने उहाँको निचोड मैले त्यही बुझेको छु। तर पनि सिक्किमतर्फ भने लाप्चा मात्रै होइन, त्यहाँको भुटिया र लाप्चाको एउटा एपेक्स कमिटी, कम्बाइन्ड कमिटी छ, जसको भाषिक विशेषताको हिसाबले पनि स्क्रिप्टको युटिलाइजेसनमा उहाँहरूलाई चाहिँ सहज भएकोले दुईवटा भाषाको कम्बाइन्ड अर्गनाइजेसन भएकोले त्यो संस्था मार्फत चाहिँ धेरै कामहरू भइरहेछ र विशेष रूपमा नाम्ची क्षेत्रमा चाहिँ पठन पाठनको लागि अलिक बढी नै उहाँहरू लागिरहेको देखिन्छ भने नेपालको हकमा पनि मैले जहाँ बोलिरहेको छु, ल्याङ्ग्वेज कमिसनले केही वर्ष अगाडि राम्रै काम गरेर पुस्तकका रूपमा परीक्षण प्रकाशन भनेर आइसकेको छ, त्यो तपाईँ हामी सबैले देख्न सक्छौँ। त्यो निकै इलाबोरेटिभ छ, धेरै मेहनत गर्नुभएको छ, धेरैजना प्राज्ञिक व्यक्तित्वहरूको त्यहाँ मेहनत लागेको देखिन्छ। र रोङलिङको कुरा गर्दाखेरि यो चाहिँ स्वाभाविक रूपमा कल्चरल र स्पिरिचुअल राइटिङ सिस्टममा अलिक बढी उहाँहरू फोकस भएको देखिन्छ। त्यस पछाडि आउँछ त्यो सोसियल आइडेन्टिटीको हिसाबले लिङ्ग्विस्टिक आइडेन्टिटीसँगै आफ्नो कल्चरल हेरिटेजमा नलेजलाई कसरी रिभाइभ गर्ने, कसरी त्यसलाई चाहिँ रिटेन गर्ने भन्ने हिसाबले उहाँहरूले चाहिँ मेहनत गरेको देखिन्छ। यद्यपि उहाँहरू यसमा साह्रै बढी सन्तुष्टि चाहिँ छैनन्। र समय एकदम घर्किरहेको हुनाले मैले छोटोमा भनिरहेको छु। यो लाप्चा भाषाको लेखाइलाई हेर्दाखेरि अघि नै मैले भनिसकेँ, अबुगिदा बेस्ड टाइपमै राइटिङ गर्ने हो। यसको सर्टेन सिमिलरिटिज टिबेटो बर्मन र ब्राह्मीसँग जाने नै हो। जुनसुकै भाषाको स्क्रिप्टको कुरा गर्नुसाथ अन्तर्गत प्रोटोफर्म त ब्राह्मीमा गएर नजोडिने भन्ने कुरा आउँदै आउँदैन। त्यस्तै गरिकन फर्स्ट प्रिन्टेड टेक्स्ट चाहिँ लाप्चाको 17औँ मात्रै नभएर अझ 18औँमा, त्यसमा पनि अलिक बढी चाहिँ यो बाइबल र इसाईहरूको प्रकाशनहरू अलिक बढी चाहिँ इन्डियातिरबाट भएको देखिन्छ। यद्यपि ब्रिटिस साम्राज्यले दार्जिलिङ कालिम्पोङ क्षेत्रमा लाप्चालाई पनि लौरोले लपेटेको चाहिँ अवश्य उहाँहरूले स्वीकार्नुहुन्छ। अझ हाम्रो विकास हुन्थ्यो त्यो बेला चाहिँ हामीलाई ब्रिटिस साम्राज्यले धेरैभन्दा धेरै अन्तर्राष्ट्रिय भाषाको नाममा इङ्ग्लिस चाहिँ इम्पोज गरियो, हाम्रो भाषालाई चाहिँ खोसियो भन्ने नै उहाँहरूको निष्कर्ष छ। र यही नै हो। हामीले सर हेर्दाखेरि चाहिँ सन् 2003तिर यो एउटा टाइप गर्ने कुरामा चाहिँ टेक्नोलोजीतिर जोडिएको, 2008तिर युनिकोडतिर गएको, अनि 2013तिर चाहिँ यसको डेभलपमेन्ट इन्टरनेसनल्ली कसरी जाने भन्नेमा त्यसको प्रयत्नहरू भएको। यसै गरिकन गुगलमा 2013देखि चाहिँ यसको प्रयोग भएको देखिन्छ। अब फोनेमिक इन्भेन्ट्री, मेरा श्रद्धेय गुरु, मेरा विद्यावारिधि शोध निर्देशक पनि यहीँ हुनुहुन्छ हाम्रो प्रोफेसर पोखरेल, उहाँ आफै पनि यो फोनेमिक इन्भेन्ट्रीको व्याख्याता हुनाले मैले उहाँको अगाडि धेरै कुरा नभनिकन कुनै पनि भाषामा स्वर र ध्वनि, स्वर र व्यञ्जन ध्वनिको कुरा गर्दा यो अकुब आमिङ अर्थात् भोवेल साउन्ड जो चाहिँ लाप्चा भाषामा 10वटा देखिन्छ भने कन्सोनेन्ट चाहिँ 28वटा देखिन्छ। समग्रमा टिबेटो बर्मन परिवारको भाषामा एभरेजमा कन्सोनेन्ट 17, भोवेल चाहिँ 5वटा भन्ने गरिन्छ। यद्यपि धेरैजसो नेपालका टिबेटो बर्मन अन्तर्गतका भाषाहरूमा चाहिँ त्योभन्दा बढी नै देखिन्छ र लाप्चामा पनि यो अवस्था छ। मैले यो चाहिँ खालि डाउनलोड मात्रै गरेको हो, यहाँहरूले अन्यथा नलिदिनु होला, स्याम्पलको रूपमा यहाँ राखिदिएको छु। 10वटा भोवेलहरू कुन कुन के के छन् भन्ने कुरा। र रमाइलो कुरा चाहिँ हामी देवनागरीमा अबाट सुरु गर्छौँ, तर उहाँहरूको चाहिँ ए ए एबाट सुरु भयो। अनि यो किसिमले उहाँहरूको 10वटा यसरी चाहिँ रङ स्क्रिप्टमा देखिन्छ भने कन्सोनेन्टमा 28वटा चाहिँ यो रूपमा छ। एउटा रमाइलो कुरा के छ भन्दाखेरि उहाँहरूको चाहिँ च्या च्या ज अनि फेरि च छ ज, यो दुईटै प्याटर्न उहाँहरूको चाहिँ भेटिन्छ। बढी जसो हिमालयन रेन्जमा पाउने टिबेटो बर्मन भाषाहरूमा यो कमन फिचरको रूपमा लिन सकिन्छ। र मैले यो सरसर्ती समयको पाबन्दीलाई ख्याल गर्दै यो साउन्ड फाइनलको कुरा अर्को रमाइलो कुरा छ। उहाँहरूले साउन्ड फाइनलमा पनि यो खालको चाहिँ जति पनि जस्तै कचडतपको प्याटर्नमा चाहिँ क को अन्तिममा आयो भने क क त्याल भनेर त्यो किसिमले, त्यस्तै त छ भने त त्याल भन्ने किसिमले उहाँहरूले चाहिँ उच्चारण गरेको देखिन्छ। यो चाहिँ प्याटर्न। त्यस्तै उहाँहरूको यो न्युमेरलको कुरा त मैले भन्नै परेन, यसमा पनि उहाँहरूको स्वाभाविक रूपमा 0देखि लिएर 9सम्म जाने नै भयो, त्यस पछाडि माथि त डेराइभ भएर जाने नै भयो। यसै गरिकन अब स्ट्रक्चरल फिचर्सको हिसाबले अर्थात् भाषाको प्रारूपको हिसाबले चाहिँ त्यसको स्ट्रक्चरिङ कसरी भएको छ भन्ने कुरामा चाहिँ सिलेबिक नेचर स्वाभाविक रूपमा छ, साउन्ड सिम्बल करेस्पोन्डेन्समा आउने नै भइहाल्यो र डिस्टिङ्क्ट सिम्बोलिक डिजाइन चाहिँ यो अभियसली भएको हुन्छ, किनभने यो चाहिँ टिबेटो बर्मन अन्तर्गतको स्वाभाविक रूपमा टिबेटन स्क्रिप्टबाट चाहिँ त्यो डेराइभ भएर आएको हामीले भनिसक्यौँ। अब कल्चरल सिग्निफिकेन्सको हिसाबले चाहिँ उहाँहरूले यो रिचुअल सेरेमनीका कुराहरूमा, त्यस्तै वर्ल्ड वाइड एक्सप्रेसनको हिसाबले आफ्नो आइडेन्टिटीलाई कसरी लाने भन्नेमा चाहिँ उहाँहरूले चाहिँ लिपिलाई पनि छोड्नु हुँदैन भन्ने उहाँहरूको देखिन्छ। र त्यो एक खालको आफ्नो ल्याङ्ग्वेज कम्युनिटीको डिग्निटीको लागि पनि इन्टर जेनेरेसन नलेजलाई how can we transfer, त्यो कुरामा उहाँहरू सचेत भएका छन्। त यद्यपि त्यसको इम्प्लिमेन्टेसनमा उहाँहरू सन्तुष्ट चाहिँ हुनुहुन्न। अब म अन्तिमतिर आइसकेँ। करेन्ट स्ट्याटस एकदमै लिमिट होइन, त्यसको प्रयोगको कुरामा चाहिँ अब खालि एउटा सांस्कृतिक पक्षमा मात्र त्यसको प्रयोग हुँदै आएको जस्तो, दैनिक व्यवहारमा करिब करिब त्यो लोप हुँदै गएको। त्यस्तै ट्रान्समिसन पुस्ता हस्तान्तरणमा पनि त्यो चाहिँ करिब करिब डिक्लाइन भइसकेको।
यही किसिमले अब ल्याक अफ फर्मल रिकग्निसन त त्यो हुने नै भइहाल्यो। त्यस्तै गरेर स्ट्यान्डर्डाइजेसनको कुरामा, मानकता निर्धारण गर्ने कुराहरूमा पनि उहाँहरूको केही न केही चाहिँ अप्ठ्याराहरू छन्। र त्यो युनिकोड सपोर्टको कुराहरूमा भने पछिल्लो समय अघि मैले भनिसकेको छ कुन कुन सालमा के केमा गयो, यसमा चाहिँ अलिक उहाँहरूको केही न केही एचिभमेन्ट भएकोमा उहाँहरू सन्तुष्टि राख्नुहुन्छ। अहिले चाहिँ स्कुलको क्लासहरूमा पनि उहाँहरूले चाहिँ त्यो पठन पाठनमा ल्याइरहेको र धेरैभन्दा धेरै सिक्किम तर्फबाट चाहिँ अहिले युट्युब ब्लगहरूमा पनि त्यो क्लासहरूको धेरै उहाँहरूले चाहिँ त्यो प्रमोट गरिरहेको देखिन्छ। ल, लिङ्ग्विस्टिक राइटमा उहाँहरू they are cautious. Cultural diversity उहाँहरूको स्वाभाविक रूपमा नेपाल, भारत, भुटानसम्म हुने नै भइहाल्यो। अनि ग्लोबल इन्डिजिनस ल्याङ्ग्वेज प्रिजर्भेसनमा उहाँहरू केही न केही चाहिँ सबैतिरको लाप्चाहरू लागिरहेको र इन्डिया उतातिर चाहिँ लाप्चा होइन लेप्चा भन्नुहुन्छ, नेपालमा चाहिँ लाप्चा भन्छौँ हामी। र डकुमेन्टेसन रिसर्चको कुरामा केही न केही काम भएको छ, मैले भनिसकेँ भाषा आयोगले गरेको पनि एउटा काम त्यसको नमुना हो। स्ट्यान्डर्डाइज र डिजिटाइजेसनको कुरामा चाहिँ युनेस्कोले पनि सन् 2019देखि अहिले ल्याइरहेको कुरामा चाहिँ यो डिजिटलाइजेसनमा ल्याङ्ग्वेज टेक्नोलोजी फर अल, भाषाको विकासको लागि जसरी पनि यसलाई चाहिँ टेक्नोलोजीमा जोड्नै पर्छ, हातले लेखेर मात्रै चाहिँ हुँदैन भनेर अहिले चाहिँ अघि पनि हामीले विभिन्न खालको स्क्रिप्टहरूको चाहिँ डेभलपमेन्टको बारेमा सुन्यौँ र हाम्रो यो लाप्चाको पनि त्यो डिजिटाइजेसनमा उहाँहरूले अहिले विशेष ध्यान दिएको, ग्लोबल्ली उहाँहरू कोसिस गरिरहेको देखिन्छ। र कम्युनिटी बेस्ड एजुकेसनमा पनि केही न केही राइटिङहरू चाहिँ कामहरू चाहिँ भइरहेको छ। र अब रोल अफ स्टेक होल्डर्सहरूमा स्वाभाविक रूपमा यो तिनवटा लेभलबाट चाहिँ कामहरू भएको देखिन्छ। सबभन्दा अगाडि त कम्युनिटी अगाडि सर्नु पर्यो। त्यही गरिकन मैले भने अब गभर्मेन्टको सेक्टरबाट हुनसक्छ, नेपालको सङ्ग्रह ल्याङ्ग्वेज कमिसन होला, इन्डियाको त्यस्तै होला, भुटानको त्यस्तै होला र युनेस्कोले पनि केही न केही पार्टनरसिपमा केही न केही प्रयत्नहरू गरिरहेको देखिन्छ। र मैले निष्कर्षमा रङ स्क्रिप्ट यो लिभिङ हेरिटेज हो लाप्चाहरूको लागि, not only Lepcha, even for each and every language community, this is the dignity and identity for their recognition. अनि अर्जेन्ट निडको बारेमा चाहिँ यसको प्रिजर्भेसन नगरी हुन्न, यो सबै भाषिक समुदायको साझा मुद्दा हो। कलेक्टिभ इफोर्ट नै चाहिन्छ यसको लागि, व्यक्ति विशेषले चाहिँ दुई चारजना मिलेर भावनामा कुदेर हुँदैन, टक्सिमो।